राजनीतिक अस्थिरता र जनतामा देखिएको निराशाको मौका छोप्दै पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला सक्रिय देखिएका छन्। 2079 साल फागुन 1 गते अभियन्ता एवं व्यवसायी दुर्गा प्रसाईले झापाको मेचीनगरमा आयोजना गरेको एक कार्यक्रमको मञ्चमा उभिएका उनी त्यसयता सार्वजनिक कार्यक्रम र नागरिक अभिनन्दनका नाममा देशका विभिन्न स्थानमा पुगेका छन्। 2079 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै देशको एकता र सद्भावलाई कायम राख्न दलहरूसँग सहकार्यको प्रस्ताव राखेका पूर्व राजा शाहले त्यस यताका विभिन्न कार्यक्रमहरूमा आफ्नो स्थान खोज्दै आएका छन्। उनले देशभित्र मात्रै होइन, भारत र तेस्रो मुलुकका विभिन्न कार्यक्रममा पनि सहभागिता जनाएका छन्। कतिपयले राजनीतिक अस्थिरताको कारण पूर्व राजाले सक्रियता बढाएको विश्लेषण गरिरहेका बेला शाहले राज संस्थाका लागि जनमत संग्रह गर्नुपर्ने संकेत पनि गरेका छन्। देशप्रेम र देशभक्तिमा रास आइरहेको जिकिर गर्ने उनले नयाँ समझदारी, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताबाट निष्कर्ष निकाल्नुपर्ने जनमत बढिरहेको दावी पनि गर्दै आएका छन्। गुमेको गौरव फर्काउन र देश बनाउनका लागि उठ्न सबैलाई आह्वान समेत शाहले गर्दै आएका छन्।
देश बनाउनका लागि उठौँ र हामी हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ।
यता उनै पूर्व राजा र हिन्दू राष्ट्रलाई मूल एजेन्डा बनाएर राजनीति गर्दै आएको राप्रपाले पनि अहिलेको व्यवस्थालाई परिवर्तन गर्नुपर्नेमा जोड दिँदै आन्दोलनको घोषणा गरेर अघि बढेको छ। मंगलबारदेखि राजधानी काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको राप्रपा वर्तमान अवस्था र व्यवस्था परिवर्तन गरेरै छाड्ने उद्घोष गर्दछ। विभिन्न माग राख्दै प्रधानमन्त्रीलाई 40 बुँदे मागपत्र बुझाएको राप्रपाले ती माग पूरा गराउने दबाव स्वरूप आन्दोलनको तयारी थालेको समेत बताएको छ। खास गरी अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्ने, सर्वधर्म समभाव, हिन्दू अधिराज्य घोषणा, प्रदेश संरचनाको खारेजी लगायतका माग राप्रपाका छन्। आन्दोलन पश्चात आफूहरूको माग पूरा नगरे आफूहरू सङ्घर्षमा उत्रिने बताउँदै सरकारले लागू गरेको निषेधित क्षेत्र खुला गर्न गृहमन्त्रीलाई चेतावनी समेत राप्रपाले दिएको छ। संविधानले दिएको प्रजातान्त्रिक क्रियाकलाप अन्तर्गत विरोध गर्न पाउने अधिकारलाई सरकारले कुण्ठित पार्दै लगेको उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनलाई साँघुरो बनाउने प्रयत्नहरू राप्रपालाई स्वीकार्य नरहेको बताए।
प्रधानमन्त्री र गृहमन्त्रीलाई विशेष के आग्रह गर्न चाहन्छु भने पछिल्लो दिनमा प्रजातान्त्रिक क्रियाकलापहरू संविधानले नै दिएको सुविधा, विरोध प्रदर्शन गर्न पाउने, सभा सम्मेलन गर्न पाउने अधिकारलाई कुण्ठित गर्दै जुन निषेधित क्षेत्र घोषणा गरेर प्रदर्शनहरूलाई साँघुर्याउने जुन प्रयत्नहरू भइराखेको छ, हिजो मात्रै पनि केही राजनीतिक दलका प्रदर्शनहरूमाथि लाठीचार्ज भयो, भिक्षुहरूलाई लात्ती मुड्की गर्ने काम, आक्रमण गर्ने कामहरू भयो। त्यसको म निन्दा र भर्त्सना गर्न चाहन्छु र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छु शान्तिपूर्ण ढङ्गले प्रदर्शन गर्नेछ।
यसरी पछिल्लो समय अस्थिर राजनीति र जनताप्रति बढ्दै गएको वितृष्णाले जनताकै बलमा फालिएको व्यवस्थालाई पुनः बिउताउने गरी सङ्घर्षका कार्यक्रम तय हुँदा व्यवस्था पक्षधर बनी आपसमा सत्ता केन्द्रित राजनीतिमा रमाइरहेका छन्। पूर्व राजाको सक्रियता र राप्रपाको भूमिकाका विषयमा समय समयमा अभिव्यक्ति दिने गरेका केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवहरू पनि आफैभित्र खिचातानीमा व्यस्त देखिन्छन्, जसका कारण पनि वर्तमान व्यवस्थामाथि अनेकन प्रश्न उठ्दै आएका छन् भने राप्रपा, राप्रपा नेपाल, अभियन्ता दुर्गा प्रसाई लगायतका विभिन्न संगठन र अभियन्ताहरू जुर्मुराएका छन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।